हेलो एभ्रिवान, नमस्ते, good morning, welcome welcome back to my channel। स्वागत छ यहाँहरूलाई कल्पना फ्यामिली भ्लगमा। सो आज चाहिँ बिहान बिहानै मैले भ्लग स्टार्ट गरिरहेको छु र हजुरहरू मेरो देश विदेशमा रहनुभएका सम्पूर्ण युट्युब परिवारहरू सन्चै हुनुहुन्छ होला भन्दै म पनि एकदम सन्चै छु। अनि मैले चाहिँ यहाँनिर नमस्ते, मेरो साना नमस्ते गर्न आइसके साथीहरू, स्वीकार्नु होला मेरो सानाको नमस्ते पनि है। यहाँ टिका लगाइदिएको, टिका त स्वाट्टै पुज्दैछ। अनि भनेको चाहिँ आज चाहिँ बिहान बिहान भ्लग स्टार्ट गर्नुको रिजन चाहिँ आज चाहिँ सो फाइनली जे जस्तो जे भए पनि होइन साथीहरू, अनि हाम्रो चाहिँ एकदम शुभ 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 एकदम शुभ मुहुर्त हुँदैछ आज चाहिँ होइन। त्यो चाहिँ के भन्यो भन्दाखेरि चाहिँ होइन, आज चाहिँ अब भलै मेरो हुन त मेरै हो होइन, तर पनि अब म बिहे गरेर गइसकेपछि चाहिँ अब मेरो भन्ने चिज कति कुराको माइतीको नहुने पनि हुन्छ नि त होइन। सो अनि त्यही पनि म एकदमै खुसी छु है। ल, अनि एकदमै खुसी छु, एकदमै खुसी छु। के भन्नु पर्दाखेरि चाहिँ आज चाहिँ मेरो भाइले चाहिँ अब मेरो भाइ मेरो भनौँ न उसको मेरो सबै एउटै नै म समानै रूपले लिन्छु, किनभनेदेखि अब मेरो भाइको सपना पनि मेरो सपना हो भन्यो भने जस्तै होइन। भाइले विदेशमा बसेर दुःख सुख गरेर यताउता गरेर काठमाडौँमा जग्गा किनेको थियो, जग्गा किनेर पनि होइन। अनि अब आजको भनेको चाहिँ घर बनाउनलाई होइन, उसले चाहिँ अब आजको साइत एकदम राम्रो पनि छ। अनि उसले आज घर बनाउन सुरुवात गर्दैछ। र सो अब मैले भिडियोमा के भन्नु होइन, म यति खुसी छु कि यति खुसी छु कि होइन, आफ्नो माइतीको उपलब्धिको खुसी कतिको हुन्छ भन्ने कुरा त होइन, एउटा बाउ बिनाको होइन, एउटा जे भए जस्तो भए पनि एउटा मेरो भाइले होइन केही ऊ नगरिकन, मतलब नबिग्रिकन, कतिको मान्छेहरू बच्चाहरू बिग्रिन्छ ओर्छ होइन, त्यस्तो नगरिकन उसले जिम्मेवारी लिएर है अनि एउटा घरको जग हाल्दैछ। आजबाट चाहिँ घरको पूजा जग पूजा हुँदैछ, साइत हुँदैछ साथीहरू होइन। अनि एकदम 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 खुसी छु है, भावुक पनि छु, सबै इमोसनल सबै चिज छ है। अनि आज चाहिँ अब त्यस्तो रहेको छ, त्यही भएर हजुरहरूलाई पनि यो खुसीको कुराहरू हजुरहरूलाई सेयर गर्न पाउँदाखेरि एकदम मलाई पनि एकदम खुसी लागिरहेछ र भाइलाई पनि धेरै धेरै बधाई छ, हामी सबैजनालाई धेरै धेरै बधाई छ। अनि भाइ बाहिर भएको कारणले गर्दाखेरि, कारण भन्नाले नि भाइ बाहिर भए नि नभए पनि म अभियसली त्यहाँनिर सामेल त हुन्छु नै, तर पनि भाइ उता भएको भएर चाहिँ अब मम्मी हामी चाहिँ अब त्यहाँनिर चाहिँ जग पूजाहरू गर्न जाँदैछौँ होइन। आज चाहिँ एकदम उत्तम साइत, अब आजबाट चाहिँ अलिक महिनापछि मात्र छ। अनि हाम्रो चाहिँ अब लगत्तै घर स्टार्ट हुने भएर चाहिँ घरको अब जग स्टार्ट हुने भएर चाहिँ आजैबाट चाहिँ शुभ मुहुर्त गर्न लागिरहेछौँ साथीहरू है। हजुरहरूले पनि साथ दिनु होला होइन। अब धेरै मतलब हुन्छ नि, के भन्छ, शुभकामना दिनु होला है। अब यस्तै उन्नति प्रगति मेरो भाइले गर्दै जाओस् होइन। भाइको उन्नति प्रगतिमा हामी एकदमै खुसी छौँ, सुखी छौँ है। त्यही भएर चाहिँ मैले चाहिँ भिडियो स्टार्ट गरिरहेको छु साथीहरू होइन। अनि अब चाहिँ लाग्नु पनि हुन्छ एकैछिनमा, लगभग आज लास्ट सोमबार पूजा पनि, पूजा आज सबै भ्याइसकेँ। अनि पूजा गरिसकेर ओरेर चाहिँ अब नुहाइधुवाइ गरेर पूजा आजा गरेर ओरेर अब हामी चाहिँ हिँड्न लागेको साथीहरू। ठ्याक्कै एउटा कफी खाएर चाहिँ निस्किनु पर्ने हुन्छ। अनि सो हेर्दै गर्नु होला है भिडियो चाहिँ। अनि साथीहरू बर्खा लागिरहेछ है। अब बर्खा लागेको बेलामा पानी त परिहाल्छ होइन। अब यो साइत भन्ने कि के भन्नु भने साइत त साइतै हो, तर पानी परिरहेछ है। अब हिजो खासै परेन पानी, तर आज परिरहेछ। महारानी चाहिँ रेडी भएर चाहिँ यहाँनिर चाहिँ पञ्चामृत कलश पानी चाहिँ रेडी गरेर राखिसके गरिसकेँ। अब भान्जी, कन्या केटी, कुमार केटा होइन, अब हामी चाहिँ अब निस्किन लागेको होइन। अनि अब त्यहाँनिर अब गुरुहरू आउनुहुन्छ, गुरुहरू भन्नाले गुरु आउनुहुन्छ, गुरुले अब के के कस्तो यताउता सबै कुराहरू अब वर्षौँदेखिबाटको एउटा सपना पुरा भएको भन्यो भन्ने जस्तो भइरहेछ होइन।
यहाँ चाहिँ कस्तो सेतो देखेँ।
काली नै छस् तिमी, कुन ताको गोरी छस्? म जस्तै हो। अब के काली र गोरीमा बेइज्जत हुन्छ त साथीहरू होइन। काली भन्यो भने पनि दिलवाली, कालो मान्छेको मन सफा हुन्छ, यति कुरा चाहिँ विचार गर्नुपर्छ हो किन?
त्यही भएर यहाँ चाहिँ गोरो, यहाँ हेर्छ न, यहाँ चाहिँ गोरो देखिने, यहाँ चाहिँ कालो। यहाँ मेरो
कसको अब घाँटीतिर कपडाहरू लगाएको हुन्छ, ऊ भए हुन्छ, मुखतिर अब घामले डढेको हुन्छ।
नत्र त मुख गरी रहेछ।
ल ल गएर बस्दै म त्यहाँ गेटहरू खोल्ने ओर्ने गरेर गर्छु।
ढोका खोल्दैछ नि यहाँ।
ल त्यो साथीहरू अब एकछिनमा भेट्नुपर्छ। ल बुढा Welcome गर्नु नि त हाम्रो युट्युब फ्यामिलीलाई।
आमाको घर।
नमस्कार, welcome, स्वागत छ यहाँहरू सम्पूर्णलाई फ्यामिली कल्पना फ्यामिली भ्लगमा है। आज चाहिँ हामी अब ऐने
यो कुकुर के भएको हौ? छोडेको छैन त, फुत्रो फुत्रो चक्काको तल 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 जान्छ त। अनि आजको विशेष विशेष आज चाहिँ होइन, अब हजुरलाई कतिको खुसी लागिरहेको छ, केही कुराहरू राख्नु न भाइलाई पनि एउटा हुन्छ नि त भन्ने हुन त। अब भाइलाई यो भन्ने ऊ भन्ने भन्नुपर्दाखेरि पनि आफ्नो मनमा लागेको कुरा भन्नु न, भन्नु त।
सबै कुरा तिमीले भनिसक्यौ बुढी, मैले मेरो भन्नुपर्ने कुराहरू तिमीले भनिसक्यौ।
अनि त्यही हो साथीहरू होइन, अब भाइको हो भनेर म भाइको भनेर छुट्याउँदिनँ होइन, मेरो हो, मेरो भाइको कमाइको मेहनतको होइन फल आजबाट सुरु हुँदैछ।
IP.
एउटा घर भनेको मन्दिर हो होइन, मन्दिर बनाउन भन्यो भनेको आफूले मनले चाहेर मात्र नहुने रहेछ कति कुराहरू है। अब त्यो हरेक चिजहरू जुर्न मिल्न पर्दो रहेछ। त्यो चाहिँ मेरो भाइलाई आजबाट जुर्यो होइन, जतिसुकै बाधा अर्चना आए पनि आजबाट चाहिँ मेरो भाइलाई त्यो अवसर जुरेको छ।
Monkey, monkey, monkey.
मेरो भाइ यति भाग्यमानी छ, यति उयो छ, आफू जे होस् जतिसुकै अब विदेशमा बसेर दुःख पसिना सबैले बगाउनु पर्छ, तर त्यसको फल आज पाइँदैछ। हामी पनि एकदमै एकदमै खुसी छौँ है। अब मैले त यो त के बयान गरेर साध्य पनि छैन होइन। अनि त्यही भएर अब आफ्नो जस्तै भनेर चाहिँ हामी पनि लागेर अगाडि बढिरहेछौँ होइन। अब जे जति भाइले मनदेखिबाट गरेर गर्नुपर्ने हो त्यो भाइको एकछिन नबोल नि साना, त्यो चाहिँ मैले चाहिँ उसको मन चाहिँ म माथि आएर मैले गरेँ भन्यो भने जस्तो हुने कुरा हो साथीहरू यो चाहिँ होइन।
पापा, मेरो घरमा गाडी छ।
मलाई चाहिँ त्यस्तो लाग्छ, किनभनेदेखि ऊ बाहिर छ नि त, टाढा छ होइन, उसले चाहेर पनि यहाँनिर आएर केही गर्न सक्दैन, किनभनेदेखि उसले कमाउनु पर्यो होइन, सपनाको संसार बसाउनु पर्यो। त्यसको लागि चाहिँ हामीले साथ दिनुपर्छ साथीहरू है। साथ दिनुपर्छ भनेर भन्नु भन्दाखेरि पनि अब त्यही नै हो कुराहरू होइन। अब आफ्नो मनदेखिबाट नै हामी त एकदमै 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 खुसी पनि छौँ। अनि हामी अब हिँडी पनि सकेका छौँ होइन। अब मम्मीलाई त्यहाँनिरबाट लिएर ओरेर चाहिँ हामी चाहिँ सिधै जग्गातिर जान्छौँ, अनि जग्गातिरको यताउताको हजुरहरूलाई देखाउँछौँ। अनि त्यसपछि अब यो हेर्दा हेर्दै भाइ पनि कति खुसी हुन्छ होला होइन। अब उसले टाढै बसेर नि यो भिडियो हेरेर ओरेर अब त्यही भएर मलाई चाहिँ मैले युट्युब खोल्नु होइन को अर्थ पनि यो पनि लाग्छ क्या, कति कुराहरू मेमोरी हुन्छ नि त, मेमोरिएबल चिजहरूलाई चाहिँ भिडियोमा क्याप्चर गरेर ओरेर मैले एउटा युट्युबको माध्यमबाट मैले हालेको हुन्छु। त्यो चिजले चाहिँ पछिसम्मलाई पनि ओ यो बेलामा त यस्तो भएको रहेछ भन्ने कुरा एउटा मेमोरी हुन्छ भनेर नि त्यो अनुसारले चाहिँ मैले पनि यो युट्युब जर्नी स्टार्ट गरेको थिएँ। र मेरो युट्युब फ्यामिलीहरूले पनि मलाई साथ दिइरहनु भएको छ, सपोर्ट दिइरहनु भएको छ। अनि यसै गरेर साथ सपोर्ट दिनुहुन्छ र दिइरहनु भएको छ, दिइरहनु भएको छ होइन। यतिमा म एकदमै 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 खुसी छु है। हजुरहरूलाई यो खुसीको बयानै गर्न सक्दिनँ। मेरो युट्युब फ्यामिलीहरू जोडिँदै हुनुहुन्छ, नयाँ मेम्बरहरू जोडिँदै हुनुहुन्छ, मलाई मन पराउँदै हुनुहुन्छ, मलाई हेर्दै हुनुहुन्छ, हाम्रो फ्यामिलीलाई मन पराउँदै हुनुहुन्छ। सो यति भन्दै होइन अब चाहिँ हामी लागिरहेका छौँ अन the way. अनि त्यसपछि भन्ने भनेको चाहिँ हजुरहरूलाई त्यहाँको यताउताको देखाउने कोसिस गर्छु है। किप वाचिङ होइन साना?
हो।
ल ल मम्मी, हजुरलाई भाइको उन्नति प्रगति, भाइले अब सपनाको संसार बसाल्दैछ होइन, हजुरलाई चाहिँ के कतिको खुसी लागिरहेछ भनिदिनु ल, दुई शब्द जाओस् त।
है। मेरो पहिला सुरुमा त युट्युब परिवारलाई सबैलाई नमस्ते, सबैले माया गरिदिनु भएको छ। अनि मलाई आज चाहिँ
खुसीले के बोलौँ के बोलौँ।
खुसीले धेरै बोल्नै आइरहेको छैन कि।
ल हामी सबै यो चाहिँ एकदम खुसीको आँसु है, एकदम खुसीको आँसु। अब मम्मी पनि भावुक हुनुभयो।
पापा, मैले ममा किसी गएको नि।
अनि हुन त आँसु देखाउनु मन लागेको थिएन साथीहरू होइन। अब मन्दिरबाट आएको एउटा के भन्ने अब इमोसनल होइन। अनि यो चाहिँ एकदम खुसीको आँसु हो साथीहरू। अब मम्मी त हेर्नै सक्नु भएन होइन। अब जस कलशमा पानी सानी लिएर ओरेर यहाँ अब भान्जी सबैजना, अब मैले अघि नै भनिसकेको कुराहरू हो होइन।
अब हामी चाहिँ लाग्दैछौँ साथीहरू है। तर यो बाटो एकदम भिडभाड हुन्छ क्या, उतैबाट जानु पाएको हुन्थ्यो बरु है। यस्तै नै छ होइन त मम्मी?
अहिले अब अफिस म त धेरै नै खुसी छु नि। यो सबै गर्ने भने चाहिँ मेरो ज्वाइँ छोरी।
अब फेरि भाइले नगरे भए हामीले साथ दिएको हो साथीहरू होइन। अब साथ दिएको हो होइन भाइलाई। भाइले गरेको दुःखहरूमा चाहिँ अब उसको दुःखलाई चाहिँ समेट्ने कोसिस गरेको हो हामीले है। अब मम्मीहरूले चाहिँ अब मम्मीले चाहिँ भाइले पनि अब जे होस् दिदी भिनाजु हो भनेर भन्नुहुन्छ, त्यो त अब एउटा मनदेखिबाट आएको फिल हो होइन। तर हाम्रो लागि चाहिँ भाइको दुःखमा चाहिँ साथ दिएको भनेर भन्छौँ हामीले चाहिँ होइन। भाइको दुःख मेहनतलाई चाहिँ हामीले साथ दिएको हौँ है।
साथ दिनु नै ठुलो कुरो हो।
साथ त अब दिइहाल्छ नि सबैजनाले, ठिकै छ। आफूले मैले चाहिँ मेरो भाइ भनेर होइन कि मेरो भाइको मेरो हो भनेर अब भाइ मेरो अब जे होस् त्यो यस्तो उस्तो यो भाइको यो माइतीको भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन साथीहरू है। त्यही अनुसारले चाहिँ म चाहिँ हिँड्छु है। म जसलाई जे जति गर्छु एकदम मनदेखिबाट गर्छु। अब यहाँ त अब आफ्नै घर आफ्नै के भन्ने अब त्यो भन्न सकिँदैन होइन साथीहरू, त्यस्तै नै छ है। अब
यताबाट त अफिस टाइम हुन लाग्यो।
हामी चाहिँ बाटोमै छौँ साथीहरू है, जामसाम परेर ओरेर चाहिँ है।
तैँले यस्तै गाडी भने होला टु यो
यही गाडी हो, यही गाडी हो।
हो, त्यही त मैले यही त भनेको
यस्तो गाडीमा कलर फरक होला, त्यहाँ अस्ति अर्कै देखाएको थियो कि गाडी चाहिँ।
निसान गाडी
अनि यो चाहिँ हाम्रो यहाँ चाहिँ डाँडा जस्तो छ है, यो भन्ज्याङ हो साथीहरू है हाम्रो चाहिँ।
कुरियर जाम।
ल आउनु होला है हजुरहरू पनि। ल मैले चाहिँ इन्भाइट गरेँ भन्दाखेरि चाहिँ अब त्यही त।
तर लत्रिनु भयो नि
ल साथीहरू हामी चाहिँ जग्गा भाटामा आइ पनि सक्यौँ। अनि हाम्रो जग्गाको अगाडिपट्टि चाहिँ यहाँनिर चाहिँ टक्क है मन्दिर छ। आज भोलेनाथको फर्स्ट सुरु दर्शन गरौँ होइन।
हुन्छ।
ल हामी आयौँ है। अलिकति जल चढाइदिनु न मम्मी यहाँनिर। ल
यसो जलमा केही मिसा खाइन नि त जा भगवान्लाई अब
मिसा छैन होस् तै पनि अब। ल शुभ साइत है भगवान्को अगाडि मन्दिरबाट झनै पढ्नु पढ्नु पढ्नु।
ल जा
ल हामी चाहिँ अब लागेको
लागेको। आज एकदम धेरै धेरै खुसियालीको दिन छ होइन।
लागेको लागेको।
अब सोच्या
मम्मीको खुसीको सिमै छैन, छोराको प्रगतिको उयो उसमा मम्मीको झन् खुसीको सिमै छैन है। अब
छोराको भन्दा पनि छोराको त कमाइ छ, तर साथ दिने चाहिँ मेरो ज्वाइँ र छोरी हो है।
खालि जति त्यही नभनिरहनु, ठुलो मम्मीले नि यही के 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 भनेर अब मम्मी पनि यही कुराहरू।
धेरै नै धेरै नै हो,
ल हाम्रो चाहिँ
धेरै नै गर्नु भन्दा नि गराउनु ठुलो हो।
ल हामी चाहिँ होइन कलशमा पानी लिएर ओरेर चाहिँ यहाँनिर, तर त्यति गाडी नि चाहिँ छैन जस्तो लाग्यो हो।
साथीहरू यस्तै छ। यति यता यता यो चाहिँ अलिकति यो खाल्टोमा के
यहाँ खाल्टो अलिकति। अनि हाम्रो चाहिँ यहाँ हेर्नु धानहरू रोपेर ओरेर होइन पुरै हरियाली यस्तो छ है। ल आमामा कति राम्रो देखेको, हरियोमा पहेँलो सुनमा सुगन्ध है। ल अब साडी धोती लाएर आउन चाहिँ सकिएन साथीहरू है, सकिन त सकिन्थ्यो होला तर ठिकै छ। अब हाम्रो चाहिँ जग्गाको छेउछाउ लगभग आइपुगिसक्यौँ। अब एकछिनमा गुरु पनि आउनुहुन्छ। यहाँ यताउता खनखान यसो सरसफाइ यताउता भइरहेछ है। नमस्कार नमस्कार है नमस्कार। ल यहाँ हाम्रो ठेकदार साहब दाइ यहाँनिर ए हाम्रो यहाँ झाङझुङ गरेर ओरेर सबै
ठ्याक्क मिल्नु पऱ्यो कि
हेर्दाखेरि हल्का राम्रो होस्,
रेडी।
कताबाट तान्ने भनेर।
चटक्क होस्, हल्का हेर्दाखेरि चटक्क भयो भने आहा भन्ने होस् न।
ल आहा भन्ने होइन हो त नि
सुरुवातै राम्रो भयो भने सधैँ राम्रो हुन्छ क्या।
है।
हो हो, मैले यहाँ कहीँ हात हाल्छु नि, यहाँ हात हाल्नु परेको छ मैले, त्यसो गर्दा।
हो है मेरो भ्लग भिडियोमा पनि हजुरहरूलाई स्वागत छ है दाइ। ल एउटा यादगार मेमोरी होइन राख्नुपर्छ। ल मम्मी उयो यतातिर राख्नु नि, एक साइडमा छेउ लाएर राख्नु।
त्यो प्लास्टिक लिएर आउँछु म गाडीमा। बाबु ल्याइदियो नि तिमी अब भ्लगमा त यसरी बस्ने।
त्यहाँनिर तर पनि मैले लिएर आएको हो यो कलश भनेर छुट्टै।
ल
यहाँनिर चाहिँ सबै सामानहरू मिलाउँदै होइसिन्छ
उयो एउटा बोतलमा त्यो चामल हाल त यतापट्टि टपरीको त्यहाँ यो उसमा दियो कलश,
मामु र आमा मिलेर।
के को लागि त्यो?
यतानिर चाहिँ
दियो कलश गणेश थाप्नुपर्छ के
त्यही त दियो कलश गणेश यहाँ भइसक्यो त नि।
होइन, धान बाहेकै हो।
ए हो,
हो, यो रुद्राक्ष पनि लिएर आएको
म चाहिँ यत्तिकै बसिरहेको छु।
चढाइ पाँचवटा छ के जस्तो लागेको थियो, पाँचवटा कता पो पुगेछ
कतिवटा लिएर आउनुभएको छ? छ र
मामु कस्तो लागिरहेको त?
है आफ्नो पुऱ्याएनै क्या, पाँचवटा हाले जस्तो लाग्थ्यो।
आमालाई भने कि मलाई भने भनेको?
मामु भनिरहेको छु, कस्तो फिल भइरह?
ए रमाइलो।
ए रमाइलो, एकदम आनन्द, राम्रो।
ए पाँचवटा हाले कि मैले।
यसरी सौभाग्य मिलेको छ घर पूजा गर्ने। अब त्यो जतिको खुसीको कुरा के हुन्छ होइन?
यसमा यो लाभाहरू हाल्नुपर्छ क्या होला त्यो।
हाल्नु न अबिर केसरीहरू पनि ठ्याक्क ठ्याक्क उ गरेर राख्नु।
मेरो त केही कामै छैन साथीहरू, म त यतिकै बसिरहेको छु, यता फोटो खिच्दै।
यो धान चाहिँ चाहिन्छ भन्नुभयो भने हालौँला होइन। अम्बा पनि लिएर आइयो।
अम्बा नि अब यसो उ हुन्छ भने केरा सेरा त लिएर आउँदा हुन्छ मम्मीले भनेर, अनि त्यो चाहिँ यसो थपथाप गराउन हुन्छ यहाँनिर।
के गर्ने हौ, अल्छी पो लाग्यो मलाई त। गरिस्यो गरिस्यो, राम्ररी काम गरिस्यो, म आशीर्वाद दिन्छु।
ओ पानी आयो
खोइ पानी पर्यो
पानी
होइन?
होइन?
ओ के त
हो, अब जे होस् यहाँनिर गर्ने चिज गरौँ न।
पानी पर्यो, पसिना झऱ्यो।
अब अलिअलि ढाकेर यसो गरेर चाहिँ राख्नु पर्छ।
गाइज यहाँको भ्यू चाहिँ हेर्नु न, यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो सुई।
परिहाल्दैन होला यो पानी चाहिँ, अलिक उ भए जस्तो छ, ऊ त्यताबाट चाहिँ अलिकति ढाकिया छ त्यसमा।
यो कलश अलिक पानी मम्मी जौतिल हालौँ, कलशमा पानी यही हाल न, यही त लिएर आयो त, घरबाट लिएर आयो यिनीहरू के त।
अनि यहाँ चाहिँ त्यो गड्डा गड्डा खै के बनाइछ यहाँ चाहिँ आगोहरू फुक्ने होला। मैले मेरो कमन सेन्स लगाएको साथीहरू।
अहिले कि एकछिनमा हालौँला पानी जल त।
हो,
यो
पानी परिरह,
अबिर केसरी नि अहिले हालौँ किन हालौँ?
पानी परिरह, पानी परिरह।
हाल्दिनँ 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 अबिर केसरी
जौती
यहाँ चाहिँ के भयो खै गेडा गेडा के के हालिराखिएको छ।
जौ तिल
मेरो नि केही काम छ भने भनिस्यो, म चाहिँ यहाँ कामचोर जस्तै बसिरहेको छु।
एकै ठाउँमा किन हाल्यो होला त जौ भिन्दै भिन्दै
आइया मारे।
एकै ठाउँ पूजा त हो नि होइन र?
होइन भयो नि, भिन्दै भिन्दै चढाउँदा राम्रो हुन्छ नि त।
साथीहरू यहाँ हिलो यस्तो छ भने नि मान्छेको हालत यस्तो, जुत्ता यस्तो लगाएर।
कस्तो पानी पर्दियो यार।
छाता ओढ्नु पर्छ क्या लाटु, चामल त भिन्नी भयो भाइ।
बस्नुहोस् न।
हजुर
मिलाउला नि, नत्र उ यहाँ पत्ता पत्ती अब के केबाट हुन्छ।
अनि यो तीर्थमा जे गर्न नि मिल्छ क्या
दुना चाहिँ अलिकति पुगेन।
मिल्छ मिल्छ गुरु, हो मिलाउनु पर्छ।
होइन? अब यहाँ घर बनेपछि पो त सबै कुरा जुटाउन सकिन्छ।
हजुर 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 हो, टाढाबाट आइयो, अब हामीलाई नि केही थाहा थिएन
हो,
कहाँ बस्नुहुन्छ र?
के गर्नु।
हामी कलङ्की
हजुर हामी कलङ्की।
ए कलङ्की है?
हजुर
कलङ्की सीता पाइला।
ए ल, अब के गर्नुहोस् भने
ल अब चाहिँ
हजुर
यसमा दियो राख्ने चामल।
ल ल ल गर्नु।
उहाँ छ,
अब घरमुली मान्छे गर्नु परेन।
अब हुन्छ, हुन्छ हुन्छ, राख्नुहोस् त। यो प्लास्टिकमा छानिन्छ, अब केही चाहिँदैन। सबैतिर ओम नमस्ते प्रजापतिन्द्राय सर्वदेवभ्यो नमः, भगवान् कृति सर्वलोकभ्यो नमः, परिपूर्णार्थ नमः, यस्य भव।
ल दिदीको आफ्नो बसाउनु।
सबैतिर आफ्नो पछाडि दायाँ बायाँ अगाडि सबैतिर सर्वलोकभ्यो नमः।
उठेरै गर्नुपर्ने हो क्या?
प्रजापति पर्दैन, प्रजापतिन्द्राय सर्वलोकभ्यो नमः।
पर्दैन। ए
परिपूर्ण धेरै भरि नहाल्नुहोस्, धेरै भरि नहाल्नुहोस्, त्यहाँ अरू सामान हाल्नुपर्छ।
ल, हामी चाहिँ यहाँ पूजामा बसेको साथीहरू।
यति यति हाल्नुहोस् है। नमस्तो प्रजापति भव तेजस्य नमः, रुद्रस्य नमः, यशस्य नमः, भगवानस्य कृते सर्वदेव। त्यो बत्ती बाल्ने
अलि राम्रो केरा ल्याउनु न।
भूमिको स्वामीलाई चलाएर नमस्कार गर्ने एउटै हो, सबै हुन्छ, जुन चलाइदिनुहुन्छ चलाइदिनुहोस्।
राम्रो छ, सबै त्यस्तै हो क्या, हुन्छ जस्तो भयो नि हुन्छ छोरी।
भूमिभ्यो नमो नमः।
मम्मी पोल्छ।
ल, अनि सूर्यनारायणलाई नमस्कार सर्वलोक।
सूर्यनारायण
अब पहिला एउटा गौदान
हजुर
दुना उच्च चामल छ नि, त्यहाँ खनाइदिनु न, चामल चाहिँदैन
यहाँ चाहिँ पूजा हुँदैछ साथीहरू।
चाहिँदैन।
चाहिँदैन, खनाइदिनु। हो, त्यसमा पैसा 100 करोड
अनि हामी चाहिँ दिदीभाइ यहाँ छाता ओढाउँदै छाता ओढ्दै बसिरहेको छौँ।
ऊ त्यहाँ होइन बाबु, ऊ त्यो ब्यागमा छ हेर्नु त बाबु। हो त्यो ब्याग दिनु त बाबु।
ल्याउनु नि ब्यागै पूजा।
पुरुषोत्तमाय नमः। अदेह श्री मतभागवते पुरुष सृष्टिकारिणे ब्रह्मणे द्वितीय प्रार्थ श्री सौग्रह कल्पि मन्तरे अष्टाविंशति सप्तथा द्वापर कलियुगे कलियुगस्य प्रथम चरण भारतवर्षे नेपाल देशे पशुपतादिक्षेत्रे हिमवत खण्डे श्रीमत विष्णु प्रजापति क्षेत्रे नेपाल देशे पशुपतादि क्षेत्रे बागमती पश्चिम खण्डे बलम्बु चन्द्रागिरी नगरपालिका स्थाने
भयो भयो, थोरै मात्र क्लिक गरे हुन्छ, सबै गर्नु पर्दैन। थोरै थोरै मात्र क्लिक गर्नु न।
नभए हजुर।
नमः।
थालपति देवताभ्यो नमः।
हजुर।
हाम्रो यहाँको चाहिँ पशुपतिनाथाय नमः, दक्षिणकालीभ्यो नमः, मनकामनाय नमः, वृन्दावासिनाय नमः, सकल देवताभ्यो नमः, परिपूर्णार्थिक नमः, समस्त पितृदेवताभ्यो पञ्चामृतम समर्पयामि गणपते नमः।
ए एकदम सर, एकदम एकदम हजुर आइदिनु भयो भने झन् सजिलो हुन्छ है सर मलाई। हस् हस् सर, हस्।
शुद्ध जल समर्पयामि गुरु गणपतये नमः। ल पूजा गर्नुहोस् ल। चन्दनम सिन्दुरम अबिरचूर्ण अक्षत यवान तिलान पुष्पं समर्पयामि गरुड कलश नमः। यसमा चाहिँ नि पारो पनि हुन्थ्यो क्या, पारो भने हो, यो पारो पनि छ।
पारो यहाँ
यसलाई उहाँलाई हाल्नु आउनु पऱ्यो, कहाँ जानुभयो?
यता आउनु त,
यसमा चाहिँ यो पारो हालेको चाहिँ
अब बाबु नै बोकेर हिँड्नु न, यहाँनिर राखिदिनु न भन्यो भनेको नि नसुन्ने।
नमः रुद्रस्य प्रजापते नमो नमः।
म गरिदिनु।
खोल्ने है, यसरी खोल्ने होइन, यो पारो भने यो छ नि, यसरी गरेर निकाल्दै जाने, यसरी निकाल्दै जाने, एक एउटा यस्तो आउँछ नि, यस्तो आउँछ नि, आउँछ। यो पाँचवटै कलशमा हालिदिने है त,
बिस्तारै गर है छोरो, सबैमा हाल्नु।
सबैमा हाल्ने। अब रक्षा नमो नमः
जल उता उता जल अघि नै हालिसक्नु भयो गुरुबाले।
हालिसक्यो, सबै भइसक्यो।
ए
नमः रुद्रस्य प्रजापति नमो नमः। गर्नुभयो, भयो।
भयो है गुरुबा।
पूर्व पूर्व सम्झेर है, पहिला मूल कलश, पूर्व, दक्षिण, पश्चिम, उत्तर है।
पहिला कसले नानीले दिनु पर्यो कि?
पख्नु एकछिन पख्नु, तपाईँ उठ्नु, सबैमा फर्किनु।
गुरुबाले के भन्दै हुनुहुन्छ गुरुबा?
भगवान्ले नै चाहिँ नि पखाल चोख्याइदिनु भएको छ, त्यस्तो हो क्या।
चोखाइदिनु भयो है। पानी पऱ्यो साथीहरू, झन् ठ्याक्कै यहाँ अब जगभित्र यहाँनिरको पूजा हुने बेलामा चाहिँ अब कत्रो ठुलो पानी परिरहेछ
ओम नमः रुद्रस्य प्रजापति।
भयो भयो, लिएर आउनु भाइ,
है।
जुन गरे नि हुन्छ, तपाईँले जुन गरे हुन्छ।
छिटो गर।
यहाँ
नमः रुद्रस्य
ओ यो पानी दिनु नि त, यो मिनरल वाटर
सब
प्रजापति नमः,
पानी।
राम्रो कुशल मङ्गल भइरहेछ साथीहरू, भिजिरहेछौँ।
परिपूर्णार्थिक नमः, मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलालय तनु हरि।
भइरा मेरो इक्जामको त अझै कुशल हुन्छ।
शुभ साहित्य निमित्तका भगवानस्य प्रीति सर्वदेव नमः।
मैले जहाँ जहाँ टेकिरहेको छु त्यहाँ ब्ल्यात्त ब्ल्यात्त
गजब रहेछ नि यो त, विदेशी हो।
हो हो,
नमः रुद्रस्य प्रजापति
यहाँ हेर्छ नि,
युट्युबमा आउँछ गुरुबा, युट्युबमा हो।
हो। नमः रुद्रस्य प्रजापति नमः, परिपूर्णार्थिक नमो नमः।
हो, त्यही राखिदिनु।
ल अब उता नानी, उता स्याउ दुईवटा, केरा एउटा दुईवटा,
ल यो पानीले पाल्नु भाइ, त्यहाँ अलिकति पानी साबुन हाल्नु,
हजुर
स्याउ दुईवटा, एउटा एउटा केरा दुईवटा।
साबुन पानी हाल्नु।
माटो कति गिलो भयो। यहाँ हेर्छ न मामु,
अब ज्यावलको पूजा गर्नुहोस् त।
त्यो जाबेल साबेलहरूको गर्नु।
यहाँ हेर्छ न, प्लात्त प्लात्त
ऊ त्यो औजारहरू कि मम्मी
साथीहरू, पानी झरीमा भिज्दै भिज्दै भिडियो बनिरहेछ।
त्यो उता एउटा मिठाई पनि देऊ न,
राम्रो होस्, यताउति बाटो
ए हस्,
मिठाई पनि देऊ।
होस्।
नम्बर रुद्रस्य एउटा लड्डु, त्यो ल्याउनु, एउटा लड्डु ल्याउनु, उतो पनि अर्को एउटा ल्याउनु, बर्फी ल्याउनु एउटा।
ए सरी, क्यामेरा मेरो हातमा आयो।
त्यहाँ एउटा फल राखिदिनु, अनि त्यो मिठाई हाल्नु, अनि पैसा पनि हालिदिनु एउटा 100
ल ल लाउनुहोस्
पैसा
रुपियाँ, 50-100 रुपियाँ कति हुन्छ।
पैसा
पैसा ऊ यहाँ थियो छोरी, त्यो ब्यागमा छ,
होइन होइन, म निकालिदिन्छु मम्मी,
लाउनुहोस्।
मेरो
यहाँ पर्समा निकाल।
यहाँ यहाँ न छटौटा
ब्यागमा छ, हेर त।
मम्मीले ब्यागमा छ
यहाँ
एउटा केमा राख्नु पायो हुन्छ, एउटा प्लास्टिकमा हाल्नु पायो
भन्नुहुन्छ,
होइन
छोरी,
खै कहाँ हो
हजुर
उता एउटा प्लास्टिक एउटा ल्याउ त।
ब्यागमा छ, कता छ? ऊ यहाँ ब्यागमा हेर न,
प्लास्टिक मामु त्यहाँबाट प्लास्टिक लिएर आएर त्यहाँ हालिसक्यो त।
यहाँ ब्यागमा हेर न पैसा
यहाँ निस्किसक्यो ल मम्मी, लिनु त ल मम्मी।
होइन के
ल हो।
यहाँ उता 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 एउटा न उता छ मेन कुरा कलसलाई बत्ती भनेर भन्दा नि।
नमो रुद्रस्य प्रजापति नमः। त्यो एउटा यो कसले ठेकदारलाई नमः, परिपूर्णार्थिक सर्वदेव नमः,
यहाँ कन्या केटीलाई टिका लगाइदिँदै हुनुहुन्छ।
एकदम राम्रो हुन्छ क्या यो भनेको, असाध्यै राम्रो हो नि।
परिपूर्णार्थिक नमः, मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलालय तनु हरि।
ल
ल
ल
अब हजुरले एउटा ज्यावल समाउने, त्यो ज्यावल छ नि, समाउनुहोस् त,
हजुर
ज्याबेल निकाल्नु होला,
यो गुरुबा साबेल
सानो चाहिने हो, सानो निकाल्नुहोस्
सानो छ,
तपाईँ भाइलाई छोडिदिन्छु यहाँ पानी पर्नु।
यहाँ माझमा। ल नानी, नानी त्यो बोका तिमी, त्यो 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 बत्ती बल्याएको सबै बोका, पछुवा पनि ल्याऊ।
हल्का कोट्याइदिनु,
ल यता यता फर्किनुहोस् त, त्यहाँ कोट्याउनुहोस्।
यता फर्केर गुरुबा
छोरी यताबाट आऊ, यताबाट आऊ तिमी।
पूर्व फर्केर त्यहाँ माझमा कोट्याउनुहोस् त,
यसलाई अलि हटाऊ,
थोरै कोट्याउनु,
अलिक गहिरो पार्नुहोस् त।
यसलाई पोल्ला है छोरी।
ओम ल
ल
थोरै कोट्याए पुग्छ। भयो भयो
ल भयो,
छोडेको ल भयो भयो।
भयो।
नमः रुद्र बोका बोका तल
तलदेखि तलदेखि यसको
त्यो
बोका।
यो हो त्यो हो त्यो
माथि छेउमा
ओम
पक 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 हुन्छ
लाउनु मम्मी, त्यो माथि छेउमा राखिदिनु न।
हजुर
यो फलफुल निकालिदिनु ल
हो, त्यहाँ छेउमा राखिदिनु अरे कि।
ल अलिकति खन्नुहोस् त, अलिकति खन्नुहोस् न, खन्नु गहिरो पार्दैन नि हुन्छ, गहिरो पार्दैन हुन्छ।
गुरुबाले भन्नुहुन्छ यहाँ राख्ने रे, किन उता
आमाको हातमा दिने है ल, यता आऊ, उताबाट आऊ त, उताबाट आऊ,
एकछिन है, एकछिन।
के अरे ऊ हुन्छ।
राख्नु छेउमा राख्नु माटो।
यहाँ
फेरि खन्नु न अलिकति।
ल हो छोरी, यता देखाउँदै आऊ,
रातो कपडाहरू भोजा
ए त्यो
यता देखाउँदै
कपडाहरू कहाँ छ?
हल्का ओह्रालो है,
छ थियो ल्याएको गुरुबा।
भोजा कपडाहरू हजुर के
अब कहाँ यता?
त्यहीँ राखिदिनु न।
राखिदिनु, के जहाँ राखिदिनु भयो हुन्छ,
राखिदिनु न, त्यो माटोको गहिरो मात्र बनाउने हो क्या।
गहिरो मात्रै बनाउने हो।
ए
भयो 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 भयो, त्यति भए हुन्छ मम्मी।
ल ल ल अब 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 भयो भयो। अब हजुर उठ्नुहोस् त, त्यो समाउनुहोस् न छोरीको हातमा। ओम सबै नमस्ते प्रजापति इन्द्राय सर्वदेवभ्यो नमः, परिपूर्णार्थिक सर्वदेवभ्यो नमः।
पूर्व फर्काएर त्यो बत्ती बत्ती पूर्व फर्किनुपर्छ है मम्मी।
यता फर्का, पूर्व फर्काएर राखिदिनुहोस् त। नमो प्रजापति। एउटा कपडा ओछ्याउनु पऱ्यो रातो
ल
यहाँ पनि भिज्छ क्या छोरी, यहाँ नि छ नि त कलस।
कपडा कसले
यहाँ बिरुवालाई पनि ओढाउनु, बिरुवालाई पनि ओढाउनु।
मामुलाई पर्दैन अहिले।
यो चाहिँ नि फुटाउने नै अहिले है।
गुरुलाई यहाँ, गुरुबालाई
हजुर हजुर हजुर
नानी उ त्यो ऱ्याङपट्टि ओढाउनु।
ल राख्नुहोस्, नबल्ने बल्दैन बल्दैन, राख्नुहोस्, ल राख्नुहोस्।
गुरुबा यो चाहिँ बल्छ कि न?
ल ओम
हो, पूर्व फर्किनु पर्यो
ल यहाँ अलिकति चन्दन अक्षताले पूजा गर्नुहोस् त।
मङ्गलम।
यो कछुवा खै यहाँ छ कछुवा, के राख्नु है। यो पछि यो जग खन्दाखेरि मिलाउनु यसलाई चाहिँ है, हात्ती पाइलामा राख्नुपर्छ नि त यसलाई।
हस्।
नमो रुद्रस्य प्रजापति नमो नमः।
मेन पो हो नि त यो।
नमो रुद्रस्य प्रजापति नमो नमः।
पछि जग खाने बेला गरौँला होइन?
होइन, यसलाई अहिले नै मिलाउँछु म,
पछि मिलाउने बेला गर्ने
हो,
अहिले नै सबै कहाँ कहाँ राख्ने के के गर्ने सब म अहिले मिलाउँछु।
भयो। उता निकाल्नुहोस्।
हस्।
यसो त अहिले मैले सब काम गरिहाल्छु।
ओम नमो रुद्रस्य प्रजापति नमः। यसरी यो समाउनुहोस् त, तपाईँ समाउनुहोस् त यता। ल नमो रुद्रस्य प्रजापति नमो नमः।
कत्रो ठुलो पानी पर्दै हो झनै।
ल अर्को पनि ल्याउनुहोस्।
त्यसरी हाल्नु।
अर्को पनि ल्याउनुहोस्। नमो रुद्रस्य प्रजापति नमो नमः। नमस्ते भव प्रजापति इन्द्राय सर्वे। नमो रुद्रस्य प्रजापति नमो नमः।
त्यहाँ अलिक दियो निम्नी भयो है छोरी, अलि यता अलि यता अलि यता छोरी।
अब अलि यता छातामा अलिकति अब यसलाई छानो हालिदिने है।
हस्।
यो तपाईँको यो घरभित्र छिर्ने ठाउँ हो नि। अब यो नटाल्नुहोस्, अब यसलाई नटाल्नुहोस्।
माथिबाट
होइन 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 गुरुबा, ठिक छ त।
ए नटाल्ने, ए
यहाँ एउटा बाई छ त,
बाँकी अझ दुइटा राखौँ यहाँ।
एउटा बारी छ नि गुरुबा।
यो माथिबाट राख्नुहोस्।
एउटा छोबाट हालिदिनु न।
हो ल भइगयो नि। ल तपाईँको घर भएन अहिले, भयो बस्नु मिल्यो अब है।
भयो
ल ल अब माटो अलिकति पानी हालेर त्यो माटो मुछेर यसो
बस्नुपर्छ नि गुरुबा।
घर बन्यो, घर बन्यो।
लोटाइदिनुहोस्। ल माटो निकालेर यसो सबैतिर लगाइदिनुहोस् त माटो। पहिला बन्ने यसरी हो, यसरी दल्ने।
यसरी ए दल्ने,
मङ्गलम भगवान विष्णु
होइन, उल्टो भयो मम्मी, यता नि त उही यताबाट यसो जाने।
ए यता र चाहिँ यता र।
हो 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 मङ्गल।
हो, वास्तु हिसाबले त्यो माग्छ क्या, वास्तुमा पनि ख्याल गर्नु पऱ्यो नि त,
यो पूर्व यता जाने यता
हो
कहाँ पेसियो
जाने यता जाने यता जाने है।
हो हो नि,
हस्
यसलाई राखिदिनु काशी, काशी
हाम्रो ठेकेदार दाइलाई सबै कुरा थाहा छ फेरि।
हजुर।
यसलाई यहीँ राखिदिने हो।
होइन, नराख्ने कुरो अहिले नराख्ने, नराख्ने,
घर बनाइ बनाइकन पोख्त भइसक्नु भएको।
ल अब
पूजा भइसक्यो।
मम्मी पानी नखसाल्नु, अहिले पानी भिज्छ।
ल ल्याउनुहोस्, पाउनु पाउनु। अब ल यो समाउनुहोस् त, यो समाउनुहोस् त, अलिकति माटो निकाल्नुहोस् त।
हजुर।
ल हाल्छु, ल हालिदिनुहोस्, उठेर हालिदिनुहोस् त। मङ्गलम हालिदिनुहोस्, दुई हातले हालिदिनुहोस्, माथिबाट हालिदिनु न, माथि हो।
कहाँ गुरुबा? यहाँ? ए यहाँ माथि
मङ्गलम भगवान विष्णु,
दुईटा हातले रे, दुईटा हातले,
बत्ती भिज्न होला।
दुई हातले, दुई हातले हालिदिनुहोस्।
दुई हातले, दुई हातले।
दुई हातले हाल्नु
नम रुद्रस्य प्रजापति नमो नमः। यनस्य भव प्रजापति इन्द्राय सर्वतस्मै नमः। सम्पूर्णार्थिक नमो नमः। यनस्य भव प्रजापति नमो नमः। ल यो नरिवल छ नि, फुटाउनु उहाँले सक्नुहुन्छ कि फुटाउनुहोस्।
हजुर
ल छोइदिनुहोस्, तपाईँ छोइदिनुहोस् त, छोइदिनुहोस्।
फुटाउनु,
ल भयो, छोडिदिनुहोस्।
उहाँले छोइदिनु, उहाँले फुटाइदिनु।
अब
ओहो ओहो
होइन, यसमा हान्नु, इँटामा हान्नु गुरुबा।
सब फुल्ला सम्म त त्यसलाई जोड्नुहोस् त, जोड्नुहोस् त।
होइन, त्यो अर्को इँटामा हान्नु।
ल हो ल
भयो।
ओ ल शुभ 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 शुभ, ल सबै शुभ।
ल ल ल हाल्नुहोस्, पानी हाल्नुहोस्। ल ल हाल्नुहोस्। ल हो ल ल ल अब यसलाई पुर्ने, अब यसलाई पुर्ने, अब आउने पुर्ने हुन्छ।
ल ताली ताली पड्काउनु पर्ने। शुभ शुभम शुभम,
होइन गुरुबा, यसलाई नपुर्ने, यसलाई निकालेर म वास्तु
ए
बहुत शुभम।
बनाउने क्या, निकालेर
ए ल हस् हस्,
दियो छ, बलिरहेछ दियो।
बलिदा
बलिरहेको छ एकदमै।
ए ल
यहाँ अर्को निम्यो।
भयो अब भयो, भयो छोडिदियो, भयो छोडिदियो।
हो, ल
अब ल पुग्यो। हामी पानीले नजाकी हाल्ने होइन।
एकैछिन यो होस् न, बलाउनु भयो
ल तपाईँको घर बस बन्यो नि, बन्यो, बन्यो।
बन्यो बन्यो गुरु, अब बन्यो।
बन्यो।
कुनै बाधा अर्चन नआइकन अब सरासर है
हस् हस्
अब
अब सक्यो।
त्यहाँ छैन नि गुरुबा जल त
त्यो बोतलमा छ
पानी जल
बोतलमा छ।
दक्षिणा पदे पदे त्यहीँ घोप्ट्याइदिनुहोस्, त्यो इँटामाथि घोप्ट्याइदिनुहोस्।
घोप्टाउनु पर्छ, घोप्ट्याएर अनि पूजा गर्नु पर्यो।
घोप्टाएर
ल लिनुहोस् हातमा, यो लिनुहोस् त। ल हात जोड्नुहोस्।
यहाँ ऊ के भन्छ अरे,
प्रजापति इन्द्राय सर्वदेवभ्यो नमः, परिपूर्ण निमित्त सर्वलोकभ्यो नमः, यसो अर्घपात्राय नमो नमः। ल चढाइदिनुहोस्। ल अब सुल्टो बनाइदिने, माथि झिक्नुहोस् त्यसलाई।
त्यसलाई फेरि सुल्टो बनाइदिनु।
हो ल ल हालिदिनुहोस् जल। अलिकति ऊ त्यो शङ्खको जल हालिदिनु न।
यही जलमा यसैमा थपेर शङ्खको
हो त्यो हालिदिनुहोस् त।
शङ्खको जल झन् राम्रो भयो।
दाहिने शङ्ख फेरि
ल ल नमस्कार गर्नु। ल ल सक्यो, सम्पन्न।
भयो सम्पन्न।
घरै बनिसक्यो नि, बस्ने घरै बनिसक्यो नि होइन काशी?
ल ल ग है
ल
अब पहिला गुरुबालाई टिका लगाइदिनु।
ल जय होस्। ल गुरुबालाई टिका लाउनु ओर्नु यताउता।
म यहाँ बसेँ है त, खाता उडाउनु है त मलाई।
हस्, म बसिरहेको छु यहाँ।
उ त्यो अलिकति अलिकति उ त्यो चामल झिकेर ल्याउनु भयो माथिबाट, हो त्यो ल्याउ त अलिकति ल्याउ, ल त्यहाँ ल्याउनु।
अब हाम्रो चाहिँ यहाँ पूजा आज लगभग सकियो। अब गुरुलाई टिका लगाइसकेपछि अब हाम्रो चाहिँ यहाँनिर भयो।
ल
तर कत्रो ठुलो पानी परेछ यस्तो है। पूजा गर्ने मान्छेलाई चाहिँ अलिकति ऊ भयो होइन भनेदेखि त पानी चाहिँ मजाले परेछ। फेरि अघिसम्म यत्रो ठुलो नपरेको पानी अहिले परेछ।
ल आउनुहोस् आउनुहोस्, म आउनुहोस्।
साई
लगाइदिनुहोस् त।
मम्मी सायद है
उ त्यो डोडो सानी सानी, उ त्यो डोडो पनि ल्याउ त, सबै सबै डोडो डोडो उ त्यो तलबाट।
यो छोरा यो
हो भइहाल्यो।
आफ्नो घरको सम्पूर्ण कुरो होइन, बाधा अडचनहरू सब हटेर जाओस्, राम्रो होस् भनेर सम्झिनु।
ल ल अब यो समाउनु, अब मलाई लगाइदिनु। नमो मलाई लगाइदिनु त्यो नमो ब्रह्मण्डेश्वराय नमो कृष्णाय गोविन्दाय नमो नमः।
कुनै बाधा नआइकन नै ऊ होस् भनेर
कहीँ के बाधा अडचन छ भने त्यो हटेर जाओस्।
नानी एउटा सानो टुक्रो एउटा केही देऊ त खानेकुरा।
हटेर जाओस्।
सानो टुक्रा नानी, उता सानो टुक्रा ल्याउ त भाँचेर, सानो भाँचेर ल्याउ त,
हजुर ओइ बिस्तारै बिस्तारै
छोरी दक्षिणा त्यहाँ थियो।
सानो।
मम्मी अलिक लड्नु होला त्यहाँ, फेरि त्यहाँ अलिकति यताउता होला, बरु अलिकति सेफली बसेर गर्नु क्या।
लड्नु हो ल ल बस्नु
भिज्नु भयो अरे अब मम्मी चोखो, अब यहाँ ए
भयो गुरु बाबा।
सकस पाउनु पर्छ।
त्यो हल्का यसो मुखमा हाल्दा अनि छर्नु न।
ल
ल अब के अरे गुरुबालाई
ल टिका लाउने हो, लगाउनुहोस्, आउनुहोस् यता आउनुहोस् तपाईँ।
हस् हस् ल ल ल एकछिन एकछिन बस्ने साथीहरू। अब हामी चाहिँ निस्केको है, किनभने पानी यत्रो ठुलो परेको छ, हामी त सबैजना भिजेका छौँ होइन। अब ठ्याक्कै अहिले अब घरको एउटा साइड मात्र गरेको, जग हाल्ने चार कुना खन्ने ओर्ने चाहिँ अब हाम्रो अझै बाँकी नै छ। अब अलिकति कामहरू कुराहरू बाँकी नै छ, त्यही भएर चाहिँ अब हामी चाहिँ पूजा आज एकछिन न बेबी एकछिन ल मम्मी
यहाँ जानु।
है
कतिको मतलब पूजा आज कसरी गरियो
म त एकदम भने सोचिया जस्तरी।
है? अब ठ्याक्क अब पूजा गर्ने बेला, मेन पूजा गर्ने ठाउँ बेलामा चाहिँ हाम्रो ए पानी दर्केर ओरेर होइन, अब क्यामेरा फोटो के भिडियोहरू बनाउनलाई नि अब जति जति खिचे यही नै हो, अब एउटा यादगार हो होइन साथीहरू।
अलि गाह्रो भयो है।
हेरिदिनु होला, मन पराइदिनु होला र यतिन्जेलसम्म लाइक गर्नुभएको छैन भने एउटा लाइक चाहिँ ठोकिदिइहाल्नु होला है साथीहरू। अब यस्तै नै छ। अब हामी चाहिँ हिँड्न लागेको, अनि बच्चाको इक्जाम पनि छ होइन। अब सबै कुरा भने जस्तो गरेर सम्पन्न भयो होइन। अब आजको लागि चाहिँ अब यस्तै नै छ है साथीहरू, घर गएर भेटौँला है। होइन त मम्मी?
हो
सबै भिज्नु भएको छ, मम्मी त झन् बेसी भिज्नु भएको छ। घर मुलीले अब यति त दुःख पाउनु परिहाल्यो।
होइन ठिक छ, केही छैन, भगवान्ले चाहिँ एकदम राम्रोसँग चोख्याइदिनु भएको छ।
ल यस्तै नै छ है साथीहरू।